नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल टेक्नो केडीमा। अनलाइनबाट सेयरको कारोबार गर्नका लागि, अनलाइनबाट सेयर किनबेच गर्नका लागि हामीलाई चाहिन्छ एउटा ट्रेडिङ एकाउन्ट। आजको यस भिडियो अन्तर्गत म तपाईहरुलाई टिएमएस एकाउन्ट नेपालमा सजिलैसँग घरमै बसेर कसरी क्रिएट गर्ने यो सम्बन्धी तपाईहरुले यो भिडियोमा प्रपर ट्युटोरियल पाउनुहुन्छ, जुन तपाईहरुलाई धेरै नै काम लाग्छ। नर्मली हामीलाई कुनै सेयर किन्नु परेमा हाम्रो मेरो सेयरलाई युज गरेर हामीले सेयर किन्न सक्थ्यौँ, तर साथीहरू अब त्यो सेयरलाई तपाईहरुलाई कुनै कारणवश बेच्नु छ भने यस्तो अवस्थामा तपाईहरुलाई एउटा टिएमएस एकाउन्ट बनाउनु पर्छ र टिएमएस एकाउन्टको थ्रुबाट तपाईले आफ्नो सेयरलाई बेच्न सक्नुहुन्छ र कसैको सेयर किन्नु छ भने, कुनै सेयर किन्नु छ भने तपाईले यही एकाउन्टबाट अनलाइनबाट किन्न सक्नुहुन्छ। सो यो तपाईलाई धेरै नै काम लाग्छ। यदि तपाईहरु पनि सेयर मार्केटमा छिर्न चाहनुहुन्छ, यो सेकेन्डरी मार्केटमा छिर्न चाहनुहुन्छ, एकाउन्ट कसरी क्रिएट गर्ने आउँदैन भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियोमा मैले तपाईलाई एकदमै सरल नेपाली भाषामा बुझाएको छु। मलाई लाग्छ यो भिडियो हेरिसकेपछि तपाईलाई कुनै किसिमको प्रब्लम हुँदैन। सो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। अब नयाँ आउने साथीहरूको लागि म केही कुरा भनिदिन्छु। यदि तपाईहरू पनि सेयर मार्केटमा छिर्न चाहनुहुन्छ भने यसको लागि साथीहरू तपाईहरूलाई सर्वप्रथम चाहिन्छ एउटा ब्याङ्कमा खाता र त्यो ब्याङ्कमा तपाईले एउटा डिमेट एकाउन्ट क्रिएट गर्नुपर्छ है। अब डिमेट एकाउन्ट कसरी क्रिएट गर्ने यसको बारेमा मैले एउटा प्रपर भिडियो बनाइसकेको छु, स्क्रिनमा चलिरहेछ। यदि तपाईहरू नयाँ हुनुहुन्छ, तपाईसँग डिमेट एकाउन्ट छैन भने तपाईहरूले यो भिडियो गएर चेकआउट गर्न सक्नुहुन्छ, यसमा सबै जानकारी पाउनुहुन्छ। यसको पार्ट 1 पार्ट 2 दुवै भिडियो छ, गएर दुवै भिडियो चेकआउट गर्न सक्नुहुन्छ। सबै भिडियोहरूको लिङ्क मैले यो भिडियोको तल डिस्क्रिप्सनमा पनि राखिदिएको छु। त्यसपछि साथीहरू तपाईलाई यदि मेरो सेयरबाट कुनै सेयर किन्नु छ भने त्यो कसरी अप्लाई गर्ने हुन्छ नि, अनलाइनबाट मेरो सेयरबाट तपाईले कुनै आइपिओ अप्लाई गर्नु छ भने कसरी अप्लाई गर्ने त्यसको बारेमा पनि मैले एउटा भिडियो बनाएको छु। धेरै नै सरल नेपाली भाषामा छ, गएर चेकआउट गर्न सक्नुहुन्छ। स्क्रिनमा यो भिडियो चलिरहेछ, तपाईहरु गएर चेकआउट गर्नुहोला। सबै काम लाग्ने भिडियोहरूको लिङ्क यही भिडियोको तल डिस्क्रिप्सनमा छ। यदि तपाईहरु नयाँ हुनुहुन्छ, तपाईलाई खासै केही कुरा आउँदैन भने तपाईले भिडियोको डिस्क्रिप्सनमा गएर मेरो पुरानो भिडियोहरू हेर्नुहोला, त्यसपछि आएर यो भिडियोमा कन्टिन्यू बस्नुहोला है, कन्टिन्यू हेर्नुहोला, तपाईलाई बुझ्न एकदमै धेरै सजिलो हुन्छ। आउनुहोस् आजको यस भिडियोलाई सुरु गरौँ। अनलाइनबाट यदि तपाईहरुलाई टिएमएस एकाउन्ट बनाउनु छ भने टिएमएस एकाउन्ट क्रिएट गर्नका लागि तपाईहरुलाई कुनै ब्रोकरको अन्डरमा आएर तपाईले एउटा एकाउन्ट क्रिएट गर्नुपर्छ है। नर्मली तपाईले डाइरेक्ट गएर एकाउन्ट क्रिएट गर्न सक्नुहुन्न, तपाई कुनै ब्रोकरको अन्डरमा बसेर तपाईले एउटा एकाउन्ट क्रिएट गर्नुपर्छ। नर्मली साथीहरू यहाँनिर म तपाईलाई के सजेस्ट गर्छु भने तपाई बस्ने लोकेसनमा कुनै ब्रोकर अफिस छ भने त्यो अफिसमा भिजिट गरेर पनि तपाईले बनाउन सक्नुहुन्छ हुन्छ नि। नर्मली मैले बसेको ठाउँमा पनि छ, मेरो ठाउँमा मैले त्यहीँबाट कारोबार गर्छु। अब साथीहरू तपाईको लोकेसनमा छ भने तपाईले गर्न सक्नुहुन्छ, नभए तपाईहरु अहिले कहाँ बसिराख्नु भएको छ त्यो लोकेसनमा पनि हेर्नुहोस्, त्यहाँनिर पनि ब्रोकरको अफिसहरू होला, त्यो ब्रोकरको अफिसमा गएर पनि बनाउन सक्नुहुन्छ। अब धेरै ब्रोकरको अनलाइन सर्भिस पनि हुन्छ र मैले जुन एउटा यहाँनिर टिएमएस एकाउन्ट क्रिएट गरिरहेको छु त्यसको पनि अनलाइन सर्भिस छ। सो म तपाईलाई अनलाइनबाट सिकाउन गइरहेको छु। म तपाईलाई के सजेसन गर्छु भने यो जुन ब्रोकरको अन्डरबाट मैले बनाइरहेको छु त्यसमै तपाईलाई बनाउनु पर्छ त्यस्तो केही छैन है। उहाँलाई सजिलो भइरहेछ, जसको मैले एकाउन्ट क्रिएट गरिरहेको छु उहाँलाई एकदमै धेरै सजिलो छ, उहाँकै घर छेउमा छ, सो उहाँले यो ब्रोकरमा एकाउन्ट क्रिएट गरिराख्नु भएको छ। तपाई के गर्नुहोस् भने तपाईको एरियामा कुन राम्रो ब्रोकर छ सबै मजाले रिसर्च गर्नुहोस् अनि त्यसको अन्डरमा मात्र तपाईले टिएमएस एकाउन्ट क्रिएट गर्नुहोला है। नर्मली मलाई हेरेर त्यसरी नगर्नुहोला, किनभने यो जुन जसको एकाउन्ट हो उहाँ चाहिँ काठमाडौँमा बस्नुहुन्छ, उहाँको मैले एकाउन्ट क्रिएट गरिरहेको छु। अब साथीहरू मलाई लाग्छ तपाईलाई कुनै किसिमको प्रब्लम हुँदैन, तपाईहरू सबै कुरा बुझिसक्नु भएको होला। यदि केही कुरा बुझ्नु भएको छैन भने तपाईहरूले फेरि पनि तल कमेन्ट गर्नुहोला, म तपाईको अवश्य पनि रिप्लाई गर्नेछु। अब साथीहरू यहाँनिर म गुगलमा सर्च गर्छु है, जस्तै कि त्रिशक्ति सिक्युरिटिज भन्ने एउटा अफिस छ है, ब्रोकरको सर्भिस छ, त्रिशक्ति सिक्युरिटिज पब्लिक लिमिटेड भन्ने एउटा संस्था छ जुन ब्रोकरको सर्भिस छ, उहाँको अन्डरमा म एउटा एकाउन्ट क्रिएट गरेर देखाउँछु। यहाँनिर हेर्न सक्नुहुन्छ मैले गुगलमा सर्च गरेँ। तपाईहरु पनि आफ्नो ब्रोकरको कुनै वेबसाइट छ भने वेबसाइटमा गएर तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। अब उहाँले उहाँकै अन्डरमा क्रिएट गर्न चाहनुहुन्छ, सो म तपाईँलाई मैले सोचेँ एउटा भिडियो बनिहाल्छ है, तपाईँलाई पनि काम लाग्छ, सो म भिडियो बनाइरहेको छु है। सो यो त्रिशक्ति सिक्युरिटिज भनेर मैले गुगलमा सर्च गरेँ, फर्स्टमा रिजल्ट आइसकेको छ, अफिसियल वेबसाइट trishakti.com.np है। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ ब्रोकरको वेबसाइट हुन्छ। तपाईँको कस्तो हुन्छ त्यो तपाईँको हुन्छ नि वेबसाइटको इन्टरफेस अलिअलि फरक फरक हुन्छ है। र यसमा जुन तरिका हुन्छ साथीहरू लगभग सेम टु सेम नै हुन्छ है, अलिअलि मात्र फरक हुन्छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ यसमा सर्वप्रथम त हामीलाई एउटा केवाइसी फर्म हुन्छ नि त्यो डाउनलोड गर्नुपर्छ है। अब यो डाउनलोड भन्ने अप्सनमा जानुभयो भने यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ केवाइसी फर्म इन्डिभिजुअल, यो अप्सनमा टच गरेर एउटा केवाईसी फर्मलाई डाउनलोड गरिहाल्नुहोस्। यहाँबाट क्लिक गर्नुहोस् र यसलाई साथीहरू तपाईँले मोबाइलबाट पनि गर्न सक्नुहुन्छ, कुनै किसिमको प्रब्लम हुँदैन है मोबाइलबाट गर्नको लागि। अब यो डाउनलोड गरेर साथीहरू यसलाई तपाईँले प्रिन्ट आउट गर्नुहोस् है। अब प्रिन्ट आउट कसरी गर्ने, नर्मली तपाईँको छेउमा कुनै साइबर काफे छ भने त्यहाँबाट गर्न सक्नुहुन्छ, नभए तपाईँसँग प्रिन्टर छ भने यो प्रिन्टको अप्सनमा क्लिक गरेर यो सबै पेपरलाई तपाईँले प्रिन्ट आउट गर्न सक्नुहुन्छ। लगभग यसमा 5-6 वटा पेज छ है। सबै कुरालाई प्रिन्ट आउट गर्नुहोस् र यसमा के के कुरा सोधिरहेछ त्यो सबै आफ्नो पर्सनल इन्फर्मेसनहरू यसमा भरिदिनुहोस् है। यो हामीलाई सबमिट गर्नुपर्छ। त्यसपछि यसको सम्पूर्ण इन्फर्मेसन भरिदिनुहोस्। त्यसपछि साथीहरू यसको तपाईँहरूले मोबाइल फोनबाट फोटो खिचेर राख्नुहोस् है हरेक पेजको। मैले अलरेडी नै भरिसकेको छु, सो मैले फोटो पनि खिचेर राखिसकेको छु है। सो यो सबै कुरा मजाले तपाईँहरू भर्नुहोस् है। अब साथीहरू भरेर तपाईँलाई यसलाई पिडिएफमा कन्भर्ट गर्नुपर्छ है। अब पिडिएफमा कसरी कन्भर्ट गर्ने, तपाईँहरू गुगलमा सर्च गर्नुहोस् है, JPG to PDF लेखेर सर्च गर्नुभयो भने फर्स्टमा अप्सन खुलिहाल्छ। अघि तपाईँले जुन फर्म भर्नुभएको थियो यो फर्मलाई मजाले भर्नुहोस्। अब साथीहरू त्यो फर्मलाई यहाँनिर अपलोड गरिदिनुहोस् है। यो अपलोडमा क्लिक गर्नुहोस्। म तपाईँलाई सिकाइ पनि दिन्छु है, मैले अलरेडी बनाइसकेको छु। फर इक्जाम्पल मैले यो 5वटा मेरो डकुमेन्ट थियो है, म तपाईँलाई देखाइदिन्छु है। ओके, यहाँबाट यो 5वटा मैले यसरी यसलाई सिलेक्ट गरेँ है। यो तपाईँले पनि सिलेक्ट गर्नुहोला, यसलाई ओपन गर्नुहोला, यो सबै यहाँनिर अपलोड भइहाल्छ। त्यसपछि साथीहरू यहाँनिर तपाईँले एउटा तल जानुभयो भने तल एउटा अप्सन पाउनुहुन्छ है, कम्बाइन भन्ने। अब जस्ट यो कम्बाइनमा क्लिक गरिदिनु भयो भने तपाईँको जेपिजी बनेर रेडी भइहाल्छ, डाउनलोड भइहाल्छ, जस्तै कि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। अब यो तपाईँले जुन फोटो खिच्नुभएको थियो यसमा अपलोड गरेर एउटा यसलाई जेपिजी फाइलमा कन्भर्ट गरेर राख्नु होला। अब साथीहरू यो जेपिजी फाइल हामीलाई काम लाग्छ है। अब यहाँनिर हेर्न सक्नुहुन्छ म छु ब्रोकरको वेबसाइटमा है। अब ब्रोकरको वेबसाइटमा हामीलाई अनलाइन ट्रेडिङ अकाउन्ट खोल्नु छ भने यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ अनलाइन रजिस्ट्रेसन फर्म भन्ने है, र यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ अनलाइन ट्रेडिङ भन्ने। अनलाइन ट्रेडिङमा क्लिक गर्नुभयो भने यहाँनिर डाइरेक्ट तपाईँले ट्रेडिङ एकाउन्टमा रिडाइरेक्ट गरिदिन्छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ यसमा तपाईँले एउटा नयाँ रजिस्ट्रेसन गर्नु छ। यसको लागि तपाईँले यहाँनिर न्यू रजिस्ट्रेसनमा क्लिक गर्नुहोस्। अब यहाँनिर तपाईँलाई यो 5वटा इन्फर्मेसनहरू फिलअप गर्नुपर्छ है। अब यहाँनिर एउटा अप्सन रहेको छ क्लाइन्ट टाइप। यो साथीहरू सिलेक्टको अप्सनमा क्लिक गरेर तपाईँले इन्डिभिजुअल चुज गर्नुहोला, तपाईँको के हो त्यो यहाँनिर चुज गर्नुहोला। त्यसपछि यहाँनिर एउटा अप्सन रहेको छ मेन ब्रान्च। अब काठमाडौँ पोखरामा यो जुन छ यो ब्रोकरको सर्भिस काठमाडौँ र पोखरामा छ, मैले काठमाडौँ चुज गरेँ है। अब ब्रोकर नम्बर पनि साथीहरू मैले तपाईँलाई सायद भन्न छुट्याएँ। यहाँनिर हेर्न सक्नुहुन्छ टिएमएसको साइडमा ब्रोकर नम्बर दिएको छ 48। तपाईँको पनि ब्रोकर नम्बरहरू हुन्छ है, 48, 42, 43 यस्तै टाइपको हुन्छ। टिएमएस 42, 41, जस्तै कि यहाँनिर वेबसाइटको तपाईँलाई युआरएलबाट थाहा भइहाल्छ। यो जुन मेरो ब्रोकर छ यो 48 नम्बरको ब्रोकर हो। सो तपाईँको ब्रोकर हुन्छ नि सेम टु सेम हुन्छ है, फर्म भर्ने तरिका एकदमै सेम हुन्छ है। यो जस्ट यहाँनिर तपाईँको यो ब्रोकर फरक हुन्छ, 42 हुन्छ। तपाईँले जुन ब्रोकरलाई चुज गर्नुभएको थियो उहाँको ब्रोकर नम्बर हुन्छ है। नेपालमा तपाईँले कुरा गर्नुहुन्छ भने 50वटा हुन्छ नि ब्रोकरहरू छन्, जुन रजिस्टर ब्रोकरहरू 50वटा छन्। त्यो 50 मध्ये तपाईँको कुन नम्बरको ब्रोकर हो त्यो यहाँनिर देखाउँछ है। टिएमएस, त्यसपछि ब्रोकर नम्बर, त्यसपछि नेप्से tms.com.np है। जस्तै कि यहाँनिर मैले क्लाइन्टमा इन्डिभिजुअल चुज गरेँ, त्यसपछि मेम्बर ब्रान्चमा मैले काठमाडौँ चुज गरेँ, मेरो त्यो जुन साथी छ उहाँको काठमाडौँ छ एड्रेस। त्यसपछि यहाँनिर नम्बर भनेको छ, ओके मैले यहाँनिर नम्बर दिएँ। त्यसपछि तपाईँको प्यान नम्बर भन्छ है, प्यान नम्बर दिनुपर्छ। अब तपाईँसँग प्यान नम्बर छैन भने साथीहरू यो नदिँदा पनि हुन्छ। तपाईँले मेन कुरा यहाँनिर के ध्यान दिनुपर्छ भने यो यहाँनिर हेर्न सक्नुहुन्छ यो जुन स्टार दिएको छ रेड कलरको, यो चाहिँ अनिवार्य रूपमा भर्नुपर्छ। अब तपाईँसँग प्यान नम्बर छ भने दिनुहोस्, छैन भने नदिँदा पनि हुन्छ है। तपाईँको प्यान नम्बर यदि तपाईँ लिन चाहनुहुन्छ भने मैले यसको बारेमा एउटा भिडियो बनाएको छु, स्क्रिनमा चलिरहेछ, यो दुइटै भिडियो गएर चेकआउट गर्नुहोस्। कुनै एउटा भिडियो तपाईँहरूको लागि काम लाग्ने हुनसक्छ। यदि एउटाबाट भएन भने अर्को भिडियोबाट तपाईँको भइहाल्छ है। त्यसपछि यहाँनिर इमेल आइडी मागेको छ, अब एउटा इमेल आइडी दिनुहोस् है। त्यसपछि तपाईँहरू यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गर्नुभयो भने साथीहरू तपाईँहरूले इन्डिभिजुअल डिटेल भन्ने अप्सनमा पाउनुहुन्छ, दोस्रो अप्सनमा आउनुहुन्छ। अब यहाँनिर तपाईँहरूले आफ्नो नाम दिनुहोस्, मैले नाम दिएँ, फर्स्ट नेम, फेरि मिडल नेम छ भने दिनुहोस्, छैन भने नदिनुहोस्। उहाँको छैन, मैले दिइनँ, लास्ट नेम दिन्छु नेपाल है। त्यसपछि यहाँनिर जेन्डर चुज गर्न भनेको छ, मेल फिमेल के हो त्यो चुज गर्नुहोला। डेट अफ बर्थ चुज गर्न भनेको छ, यहाँनिर तपाईँले आफ्नो डेट अफ बर्थ चुज गर्नुहोला। म यहाँनिर सिम्पली चुज गरिदिन्छु है। मैले एउटा डेट अफ बर्थ चुज गरेँ। यहाँनिर तपाईँले नेपालीमा लेख्नुभयो भने अटोमेटिक यहाँनिर इङ्ग्लिसमा यसले एडीमा कन्भर्ट गरिदिन्छ है। त्यसपछि फादर नेम दिनुहोला, त्यसपछि मदर नेम दिनुहोला, त्यसपछि ग्रान्ड फादर नेम पनि यहाँनिर दिनुहोला, मैले दिएँ। त्यसपछि साथीहरू यहाँनिर तपाईँलाई एउटा अप्सन पाउनुहुन्छ एनआरएन। यदि तपाईँहरू एनआरएन हुनुहुन्छ भने हुन्छ नि यहाँनिर यस गर्नुहोला, मेरो केसमा छैन है। अब माइनरको केसमा यदि तपाईँहरू बच्चाको लागि भरिदिनुहुन्छ भने यहाँनिर यस गर्नुहोला, यदि माइनर छैन भने यहाँनिर तपाईँले नो गर्नुहोला है। मैले नो गरिदिएँ। एनआरएन भनेको हुन्छ नि विदेशी हुन्छ नि नागरिक जस्तै हुन्छ, यो मलाई राम्रोसँग त्यो गर्न आएन, तर यसमा चाहिँ साथीहरू तपाईँहरू नो गर्नुहोला है। त्यसपछि तल गर्नुहोस्, यहाँनिर तपाईँको नेसनालिटी सोध्छ है। अब एनआरएन हामी होइन, यहाँनिर यस गऱ्यो भने यहाँनिर यो अप्सन खुल्छ है। सो हामीहरू एनआरआई होइन। सो हामीले यहाँनिर नो चुज गरेँ, त्यही भएर यहाँनिर नेपाल अटोमेटिक आइहाल्यो है। अब सिटिजनसिप नम्बर दिन भनेको छ, यो अनिवार्य छ, तपाईँले दिनुहोला। मैले एउटा सिटिजनसिप नम्बर दिएँ। अब म माथि गर्छु। सिटिजनसिप इस्यु प्लेस भनेको छ, मोरङ हो, म मोरङ लेखिदिन्छु है। सिटिजनसिप इस्यु डेट कहिले इस्यु भएको छ त्यो पनि दिन भनेको छ। इस्यु डेट पनि राखिदिउँ यहाँनिर, यहाँबाट चुज गर्नुहोस्। ओके, मैले सिटिजनसिप इस्यु डेट पनि दिएँ, त्यो यहाँनिर सिलेक्ट भइसक्यो इङ्ग्लिसमा। त्यसपछि म्यारिटल स्ट्याटस अनम्यारिड राखिदिन्छु है। त्यसपछि अकुपेसन के हो त्यो यहाँनिर चुज गर्नु होला। मैले सर्भिसमा चुज गरेँ। अब तपाईँको के छ होइन पेसा, यहाँनिर गभर्मेन्ट हुनुहुन्छ के छ, हाउसवाइफ त यहाँबाट चुज गर्न सक्नुहुन्छ है। मैले सर्भिसमा क्लिक गर्ने अनि बिजनेस टाइपमा क्लिक गरेर तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ है। म्यानुफ्याक्चरिङ, सर्भिस, अब कुनै एउटा छ त्यो चुज गर्न सक्नुहुन्छ है। अब डेजिग्नेसनमा क्लिक गरेर तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ है, के छ तपाईँको हुन्छ नि पद के हो त्यो यहाँबाट चुज गर्न सक्नुहुन्छ है। इम्प्लोइमा क्लिक गरिदिन्छु है। कन्ट्याक्ट नम्बर यहाँनिर माग्छ, तपाईँ आफ्नो नम्बर दिनुहोला। मैले एउटा नम्बर दिएँ। अर्गनाइजेसन नाम छ भने दिनुहोला, एनबी मैले दिएँ। अर्गनाइजेसन एड्रेस पनि भनेको छ, मैले एड्रेस पनि दिएँ है। त्यसपछि इम्प्लोइ आइडी छ भने दिनुहोला, यो अनिवार्य छैन है, किनभने यसमा डट छैन। त्यसपछि यहाँनिर एउटा अनिवार्य दिनुपर्छ फाइनेन्सियल डिटेल, यो अप्सनमा टच गर्नुहोला। अब वर्षको तपाईँले कति कमाउनुहुन्छ है, एक 5 लाख जति, 5 लाख, ए, 5 लाखदेखि हुन्छ नि 10 लाख, यो सबै यहाँनिर दिनुपर्छ है। तपाईँलाई वर्षको इन्कम कति छ, उहाँको केसमा 5 लाख छ है, मैले 5 लाख दिएँ। त्यसपछि यहाँनिर एउटा अप्सन रहेको छ है, इन्भल्भ इन इन्भेस्टमेन्ट कम्पनी। तपाईँ कुनै कम्पनीमा हुन्छ नि यस्तै टाइपको हुन्छ नि, कुनै अरूमा पनि इन्भल्भ हुनु छ भने यहाँनिर यस गर्नुहोस्। यदि नर्मली त यसमा हुँदैन है, सो यहाँनिर तपाईँले नो गर्नुहोला। त्यसपछि यहाँनिर तपाईँहरू जस्ट नेक्स्टमा क्लिक गर्नुहोला। अब नेक्स्टमा क्लिक गर्नुभयो भने तपाईँलाई एड्रेस डिटेल हाल्न भन्छ है। अब पर्मानेन्ट टेम्पोररी के हो त्यो हाल्नु होला। टेम्पोररी चाहिँ उहाँको पर्मानेन्ट, यहाँनिर एउटा पर्मानेन्ट छ, एउटा टेम्पोररी छ। सर्वप्रथम पर्मानेन्ट हालौँ। यहाँनिर नेपाल आइसकेको छ, स्टेटमा 1 नम्बर भयो है, डिस्ट्रिक्टमा मोरङ भयो, मैले मोरङ चुज गर्छु है। ओके, कहाँ गयो मोरङ? त्यसपछि यहाँनिर विराटनगर हुन्छ है। ओके, त्यसपछि वार्ड नम्बर 9 टोल साझा भयो यो। अब तपाईँको एड्रेस टेम्पोररी हो कि पर्मानेन्ट हो त्यो यहाँबाट चुज गर्न सक्नुहुन्छ है। अब उहाँको पर्मानेन्ट एड्रेस चाहिँ यही हो, मैले चुज गरेँ। त्यसपछि यहाँनिर म नेक्स्टमा क्लिक गरिदिन्छु। नेक्स्टमा क्लिक गर्नुभयो भने तपाईँले चौथो नम्बरमा आइहाल्नुहुन्छ है ब्याङ्क डिटेलमा है। अब आफ्नो ब्याङ्कको डिटेल दिनुहोस्, जुन ब्याङ्कमा तपाईँले डिमेट एकाउन्ट क्रिएट गर्नुभएको थियो। उहाँको चाहिँ के छ है, प्रभु ब्याङ्क नै छ, मेरै ब्याङ्क छ है, प्रभु ब्याङ्क चुज गरेँ। ब्रान्च कहाँको थियो, विराटनगर है। अब यहाँनिर विराटनगर ब्रान्च आउँछ, मैले बीबाट सर्च गरिरहेको छु। विराटनगर ब्रान्च मैले यहाँनिर चुज गरेँ। त्यसपछि एकाउन्ट टाइप के हो, सेभिङ एकाउन्ट हो, त्यो पनि चुज गरेँ। त्यसपछि यहाँनिर एकाउन्ट नम्बर हाल्न भनेको छ। अब तपाईँले एकाउन्ट नम्बर पनि यहाँनिर दिनु होला है, कुन छ एकाउन्ट नम्बर हुन्छ। मैले एउटा एकाउन्ट नम्बर पनि दिएँ र यसमा के इन्फर्मेसनहरू मैले हाइड गरेको छु है सिक्युरिटी इस्युको कारणले। सो मैले यहाँनिर सबै कुरा दिएँ। यहाँनिर म नेक्स्टमा क्लिक गर्छु है। अब साथीहरू यहाँनिर तपाईँलाई बिओआइडी हाल्न भनेको छ। अब बिओआइडी कहाँ हुन्छ, तपाईँको मेरै सेयरमा हुन्छ है। नर्मली यो सब कुरा त तपाईँलाई थाहा होला है। यो 16 अङ्कको तपाईँले बिओआइडी दिनु होला। मैले आफ्नो बिओआइडी पनि दिएँ। त्यसपछि यहाँनिर तपाईँहरू नेक्स्टमा क्लिक गर्नु होला है। अब नेक्स्टमा क्लिक गर्नुभयो भने साथीहरू यहाँनिर तपाईँलाई दुईवटा डकुमेन्ट अपलोड गर्न भनेको छ। मैले सुरुमा तपाईँलाई एउटा भनेको थिएँ केवाइसी, त्यसलाई हातले भरेर राख्नुहोला, जसलाई पिडिएफमा कन्भर्ट गरेर राख्नुपर्छ, त्यो मैले सुरुमै तपाईँलाई भनेको थिएँ। अब त्यसलाई यहाँनिर साथीहरू हामीलाई अपलोड गर्नुपर्छ। सर्वप्रथम त यहाँनिर हामीलाई सिटिजनसिप अपलोड गर्न भनेको छ। यो अपलोडको अप्सनमा क्लिक गर्नुहोला र यहाँनिर मैले सिटिजनसिप राखेको छु है, म सिटिजनसिप अपलोड गरिदिन्छु है, त्यो पनि पिडिएफमै छ। ओके, मैले सिटिजनसिप यहाँनिर अपलोड गरिदिएँ है। त्यसपछि साथीहरू यहाँनिर केवाइसी, जुन केवाइसी हामीले डाउनलोड गरेको थिएँ र मैले बनाएर राखेको छु है केवाइसी। ओके, यहाँनिर छ केवाइसी, मैले सबमिट गरेँ। जस्तै कि मैले सुरुमै सबै कुरा यो सब कुरा त भनिदिइसकेको थिएँ है तपाईँहरूलाई। अब साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ यति हाम्रो भइसकेको छ। अब यहाँनिर तपाईँहरू यो सबमिट एप्लिकेसनमा एकचोटि यसरी क्लिक गरिदिनु होला है। त्यसपछि यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ। यहाँनिर तपाईँले यसलाई एग्री गर्नु होला टर्म एन्ड कन्डिसनलाई। त्यसपछि तपाईँहरू यो प्रोसिडमा क्लिक गरिदिनु होला है। त्यसपछि यहाँनिर तपाईँलाई फेरि पनि कन्फर्म गर्न भन्छ। अब तपाईँहरू फेरि पनि यहाँनिर सबमिटमा क्लिक गरिदिनु होला। यति गरिदिनु भयो भने साथीहरू तपाईँहरूले अनलाइनबाट टिएमएस एकाउन्टको लागि सक्सेसफुल्ली अप्लाई गरिदिइसक्नु भएको छ। र साइडमा साथीहरू तपाईँलाई यो सक्सेस भएर एउटा मेसेज पनि देखाइदिन्छ, जस्तै कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ। अब हामीले सक्सेसफुल्ली यो टिएमएसको लागि अनलाइनबाट आवेदन गरिसकेका छौँ। अब साथीहरू यहाँनिर तपाईँलाई 2 देखि 3 दिन अथवा मानौँ न 4 दिन जति तपाईँलाई वेट गर्नुपर्छ है।
त्यहाँबाट तपाईँको इन्फर्मेसनहरू उहाँले हुन्छ नि, उहाँ ब्रोकर अफिसले सबै कुरा रिभ्यू गर्छ। यदि सबै कुरा ठिक छ भने तपाईँले जुन इमेल आइडी दिनुभएको थियो त्यो इमेल आइडीमा तपाईँलाई ट्रेडिङ एकाउन्टको युजर नेम र पासवर्ड पठाइदिन्छ है। त्यसपछि त्यो युजर नेम र पासवर्डलाई लिएर साथीहरू तपाईँहरू यो नेपाल स्टक एक्सचेन्ज वेबसाइट जुन मैले तपाईँलाई देखाएँ यो वेबसाइटमा आउनुपर्छ है। यो वेबसाइटमा आएर साथीहरू यहाँनिर तपाईँहरूले आफ्नो हुन्छ नि क्लाइन्ट युजर नेम राखेर त्यसपछि यहाँनिर पासवर्ड राखेर यो क्याप्चालाई सल्भ गरेर लगइन गर्नुहोस्। तपाईँलाई फेरि पनि नयाँ पासवर्ड चेन्ज गर्न भन्छ, नयाँ पासवर्डहरू क्रिएट गरिदिनुहोस्। त्यसपछि साथीहरू तपाईँहरू लगइन भएर तपाईँहरूले अरू कारोबार गर्न सक्नुहुन्छ, सेयर किन्न सक्नुहुन्छ, बेच्न सक्नुहुन्छ है। मलाई लाग्छ यो भिडियो हेरिसकेपछि अब तपाईँहरूलाई कुनै किसिमको प्रब्लम हुँदैन है। अब कुनै मिस्टेक भएको छ भने तपाईँलाई आफै फोन आउँछ है, त्यहाँबाट तपाईँले सच्याउन पनि सक्नुहुन्छ। नभए साथीहरू तपाईँको युजर नेम र पासवर्डहरू भइरहेको छैन भने तपाईँ के गर्न सक्नुहुन्छ भने त्यही उहाँको वेबसाइटमा गएर उहाँको नम्बरहरूमा कल गरेर तपाईँले सोध्न पनि सक्नुहुन्छ है। सो यही थियो साथीहरू आजको यस भिडियोमा। तपाईँले सबै काम मजाले गर्न सक्नुहुन्छ। यसरी नै मैले सबै कुरा तपाईँलाई लगभग बुझाइसकेको छु। केही कुरा बुझ्नुभएको छैन भने तपाईँले तल कमेन्ट गर्न सक्नुहुन्छ। र साइडमा दुईवटा काम लाग्ने भिडियोहरूको लिङ्क दिएको छु। यहाँसम्म भिडियोलाई हेर्नुभएको छ भने यो साइडको दुईवटा भिडियोलाई पनि हेर्नुहोला, तपाईँहरूको लागि धेरै नै उपयोगी हुनसक्छ, काम लाग्ने हुनसक्छ। सो साइडको भिडियोलाई पनि हेर्नुहोला। र आजको यस भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।